नमस्कार दर्शकवृन्द, आज हामी विशेष संवादमा छौँ। बिजनेस प्लस टेलिभिजनको यो विशेष संवादमा आज हामीसँग नेपाल चार्टर्ड अकाउन्टेन्ट सङ्घका निवर्तमान अध्यक्ष हुनुहुन्छ हरि कुमार सिलवाल। हामी उहाँसँग विभिन्न किसिमका आर्थिक पाटोलाई समेटेर कुराकानी गर्नेछौँ, साथै सि.ए. को अवस्थाको बारेमा पनि केही जानकारी दिनेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कार्यक्रमको सुरुवातमै सि.ए.सँग सम्बन्धित हुनुहुन्छ तपाईँ।
हजुर।
अहिले कस्तो छ सि.ए. को अवस्था नेपालमा?
राम्रो छ। यो पेसा गर्ने व्यक्तिहरूलाई पनि राम्रो छ र त्यो पेसा गर्ने व्यक्तिहरू आबद्ध भएका सङ्घ संस्थाहरूलाई पनि राम्रो छ र राज्यलाई पनि योगदान छ चार्टर्ड एकाउन्टेन्ट।
जस्तो यहाँ बाहिर जिल्लाहरूमा विभिन्न किसिममा, अब काठमाडौँमा पनि विभिन्न स्थानहरूमा पुग्नुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ, रोजगारीको लागि विभिन्न सामाजिक कार्यहरूमा पनि संलग्न हुनुहुन्छ।
हजुर।
के कस्तो समस्याहरू पाउनु भएको छ?
यो खास गरी व्यावसायिक र आर्थिक जगतको कुरा गर्दाखेरि हामी नेपालीहरूको पृष्ठभूमि कृषिमा भएकोले गर्दाखेरि व्यावसायिकता कम भएको पाइन्छ र अहिले अन्तर्राष्ट्रिय रूपमा हामी एउटा सामाजिक सञ्जाल लगायत विभिन्न मिडियाको माध्यमबाट मानिसहरूमा आर्थिक क्रियाकलाप गर्ने जागिरहेको छ।
हजुर हजुर।
तर हाम्रो यो पृष्ठभूमि र यो संस्कारले गर्दाखेरि चाहिँ आर्थिक क्रियाकलाप गर्नलाई मैले कस्तो किसिमको तयारी गर्नुपर्छ, म तयार भएको छ कि छैन, परिपक्व भएको छ कि छैन, साधन स्रोत कसरी जुटाउने, कसरी समूह सिर्जना गर्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, यस्ता कुराहरूमा अहिले सिक्दै नयाँ पुस्ताले त सिक्दैछ र समय लाग्छ र आशाजनक छ तर पूर्ण छैन।
जस्तो यहाँले भन्नुभयो, अब कृषिमा पनि विभिन्न किसिमका समस्याहरू छन् भनेर भन्नुभयो होइन? तपाईँहरू गएर काउन्सिलिङ गरेर यो समस्याहरू तपाईँहरूलाई थाहा पनि भयो होइन?
हो,
अनि काउन्सिलिङ मार्फत पछाडि चाहिँ यसको समाधान भएको छ कि छैन कुनै ठाउँमा?
हामीले यो सामाजिक कामको रूपमा गर्छौँ, खास गरी पेसाभन्दा पनि मेरो व्यक्तिगत हिसाबले चाहिँ मलाई नेपालमा मानिसहरू बाहिर जानु नपरोस् होइन, र उहाँहरू यहीँ बसेर काम गर्न सकुन् र गएकाहरू पनि फर्केर आउन् र आउने मान्छेहरूलाई म यहाँ काम गर्न सक्छु, वातावरण रहेछ, यहाँ पनि प्राविधिक अथवा चाहिँ अरू विज्ञ सेवाहरू पाइँदो रहेछ र हामी काम गर्न सक्छौँ भन्ने बनाउनलाई टेवा दिने मेरो इच्छा हो सामाजिक दायित्वको रूपमा।
हजुर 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 हजुर।
र कस्तो छ भने उहाँहरूमा चाहिँ अहिले यो पछिल्लो समय सूचना प्रविधि र अनि यो एजुकेसन शिक्षाले पनि समस्याहरूमा समाधान गर्ने, समूह समूह विकास गर्ने अनि पैसाको जो गर्ने अथवा ऋण लिने अनि अथवा पुँजी सिर्जना गर्ने र एकजनासँग ज्ञान छ भने अर्कोले आर्थिक लगानी गरिदिने विभिन्न यसको समूह र यसका प्लेटफर्महरू पनि विकास भएले गर्दाखेरि अलिअलि अलिअलि गर्दै संरचना पनि विकास भइरहेछ।
लामो समय भयो यहाँले सामाजिक अभियन्ताको रूपमा पनि कार्य गर्दै हुनुहुन्छ होइन? हजुर, सि.ए. को पाटो त छँदैछ, अनि हामीले त्यसलाई पनि जोडौँ।
हजुर हजुर
सरकारले आर्थिक समृद्धिको नारालाई लिएर अघि बढ्नु भएको छ, सि.ए.
हजुर हजुर।
को भूमिका के होला त्यसमा?
चार्टर एकाउन्टेन्टहरूले गर्ने धेरै कामहरू हुन्छन् आर्थिक समृद्धिमा। पहिलो कुरा त योजना बनाउनलाई सहयोग गर्न सक्छन्, गरिरहेका पनि छन्, राष्ट्रिय, स्थानीय अथवा कुनै पनि तहमा अथवा चाहिँ प्रदेशको तहमा पनि।
हजुर हजुर
दोस्रो कुरा अर्थसँग सम्बन्धित ऐन कानुनहरूको ढाँचाहरू राम्रो छ छैन, त्यसलाई लगानीमुखी छ कि छैन, त्यसलाई चाहिँ परिष्कृत गर्नलाई कसो गर्न सकिन्छ भनेर हेर्ने सुझाव दिने कुराहरू गर्न सक्छन्। त्यसको अलावा गएर किनभने आर्थिक समृद्धिमा निजी क्षेत्रको ठुलो भूमिका हुन्छ।
हजुर
किन राज्य भनेको त्यसलाई सहजकर्ताको रूपमा र त्यसलाई अभिभावकत्व दिने संस्था हो भने आखिर क्रियाकलाप चाहिँ निजी क्षेत्रले नै गर्नुपर्ने हुन्छ। तिनीहरूलाई आर्थिक विकासमा, आर्थिक अर्थोपार्जनमा चाहे उद्यमबाट होस्, चाहे उद्योगबाट होस्, चाहे अन्य रोजगारी सिर्जना गरेर होस्, के के कुराहरू सीमा छन्, के के कुराहरूका अप्ठ्यारा छन्, त्यसलाई सुल्झाउने विधिसहित उनीहरूले चाहिँ योगदान गर्न सक्छन्। त्यसमाथि अझै हामी चाहिँ सुशासनको कुरा गर्छौँ।
हजुर।
त्यसमा पनि मुख्य गरी आर्थिक सुशासनमा प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन सक्छन् र त्यो चाहिँ चुस्त स्फूर्त छ, नियमसङ्गत छ भनेर प्रमाणित गर्ने कुरा चाहिँ हाम्रो बेसिक काम नै हो, एकदम न्यूनतम काम नै हो।
अझ भनौँ न मुलुक सङ्घीय संरचनामा गइसकेको छ, अहिले अवसरहरू पनि धेरै नै छ सिएहरूको लागि होइन त?
छ।
हाम्रो अवसर हुँदाखेरि राज्यको विकास हुने हो, राज्यको विकास हुँदाखेरि हाम्रो अवसर हुने हो। त्यो चाहिँ एकदम परनिर्भर छ, दुइटैमा परस्पर सम्बन्धित छ।
जस्तो यहाँले अघि अगाडि पनि कुरा गरिसक्नु भएको छ, हाम्रो देशको युवाहरू आफ्नै स्वदेशमा नै केही रोजगारी सृजना गरेर यही नै काम गर्ने भने एकदम निकै नै राम्रो विषय यहाँले उठाउनु भएको छ होइन।
हो, एकदम राम्रो कुरा हो,
यसको लागि कुन कुन क्षेत्रमा के के कामहरू रहेका छन् होला त? जस्तो हजुर गर्नुपर्ने कार्यहरू के के देख्नु भएको छ?
गर्नुपर्ने। अहिले त अब जस्तै युवा स्वरोजगार कार्यक्रमहरू पनि आइरहेछन्, अनि रोजगारीको फागुन 1 गते त प्रधानमन्त्रीको कार्यक्रम नै घोषणा हुँदैछ होइन, नभएका पनि होइनन्, भइरहेका छन्।
हजुर हजुर
र हामीले धेरै खोजेको भएर अलि मानिसमा वितृष्णा भएको पनि हो कि भन्ने लाग्छ मलाई। कि रातारात हुने कुराहरू होइनन्, कानुनहरू बनाउनु पर्नेछ, हाम्रो पनि सबैको संस्कार विकास गर्नुपर्नेछ। हुनुपर्ने कुरा चाहिँ के के छ भन्दाखेरि जसरी हाम्रो देशमा चाहिँ कार्यक्रमहरू राम्रा छन् र साधन स्रोतको पनि कमी छैन र अन्तर्राष्ट्रिय समुदायले पनि चाहिएको बेलामा साधन स्रोतहरू उपलब्ध गराइरहेको छ, चाहे ऋण मार्फत होस् चाहे अन्य सहयोगको रूपमा होस्। तथापि यो नियमन गर्ने कुराहरूमा चाहिँ मुख्य कुरा चाहिँ पहिलो कुरा म भन्न चाहन्छु यहाँको माध्यमबाट कि पहिलो कुरा नियमन गर्ने कुराहरू, अर्को पारदर्शिताका कुराहरू र अर्को चाहिँ सुशासनको कुराहरू, यो तिनवटा कुराहरू चाहिँ पर्यो राज्यतिरबाट गर्नुपर्ने कुरा।
हजुर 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 हजुर
अर्को हामी नागरिकले अथवा हामी सेवा दिने मान्छेहरूले अथवा चाहिँ संस्थागत अन्य निजी क्षेत्रले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि आफ्नो साधन स्रोतलाई उच्चतम प्रयोग गर्ने र विवेकपूर्ण तरिकाले प्रयोग गर्ने। र जस्तै कि कति उद्यमीहरूले के गर्छन् भन्दाखेरि ऋण लिन्छन् व्यवसायको लागि भनेर, त्यो ऋण लगेर विवाह गर्ने, गाडी किन्ने, घर बनाउने, घुमफिर गर्ने, त्यो पनि त भएन नि होइन।
हजुर हजुर
कति ठाउँमा जस्तै तपाईँको चाहिँ सब्सिडीहरू आउँछ होइन, अनुदानहरू आउँछ, त्यो अनुदान सबै सदुपयोग भएको छैन। र राज्यलाई हामी कस्तो छ भन्दा यो चिकन एन्ड एग थ्योरी भन्ने हुन्छ, कुखुरा पहिला भयो कि अन्डा पहिला भयो भने जस्तो।
हजुर हजुर हजुर
राज्यले दिएपछि हामी जनता राम्रो हुने हो कि हामीले राम्रो गर्नेकोलाई दिने हो त?
हजुर हजुर
म त भन्छु कि हामी राम्रो गरौँ, पहिला
हजुर। अब यहाँले भन्न खोज्नुभएको जनताहरूले नै सरकारको मुख ताक्ने, आफूले काम नगर्ने, त्यो हुनाले पछाडि पर्यो भन्नुभयो।
राम्रो गरौँ, त्यो गर्नु भएन। मैले सरकारपट्टिको कुरा त भनिसकेँ हो, पारदर्शिता अनि तपाईँको चाहिँ सुशासन र अनि नियमन, यो तिनवटा कुरा मैले भनिसकेँ, त्योभन्दा बढी भन्नुपर्ने केही पनि छैन।
हजुर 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 हजुर
र राज्यले कार्यक्रम नल्याएको पनि होइन, तपाईँ स्थानीय सरकारको हेर्नुभयो भने त म दैनिक रूपमा आउने सूचनाहरू समाचारहरू काटेर राख्छु, हेर्छु लिङ्कहरू, एकदम राम्रो राम्रो कार्यक्रमहरू ल्याइरहेका छन् होइन।
हजुर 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 हजुर
एक गाउँ एक उत्पादन जस्ता लिएर गएर कति ठाउँमा चाहिँ उद्यम गर्ने, उद्योग खोल्ने मान्छेहरूलाई चाहिँ ठाउँ दिनेदेखि लिएर गएर पैसा दिनेदेखि लिएर गएर राम्रो राम्रो कार्यक्रम नआएको होइनन्, तर लिनेले पनि लिन सक्नु पऱ्यो नि, होइन र?
हजुर।
तपाईँले मलाई खाना खुवाउन चाहनुहुन्छ, मलाई भोक लागेको छैन, तर म भोक लागे पनि मुख बन्द गरेर बस्छु त कसरी खुवाउन सक्नुहुन्छ?
जस्तो राज्यले कार्यक्रम ल्यायो, यहाँले भन्नुभयो कार्यक्रम ल्यायो, लिनेले लिन सक्नु पर्यो, तर पनि हाम्रो देश यहाँले भनेअनुसार अब विदेशको कुरालाई पनि अलिकति विदेशी सिस्टममा जान खोज्नुभयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
दुवैतिर छ। होइन, राज भन्नु
जस्तो हजुर मलाई त्यस्तो लाग्यो, जस्तो सरकारले कार्यक्रम ल्यायो, अब गेन गर्नु पर्यो होइन, नलेज गेन गर्नु पर्यो, त्यसको लागि त सरकारले पनि अलिकति भए पनि उनीहरूसँग पुर्याउनलाई केही स्रोत साधनहरू पनि त दिनु पर्यो नि होइन, नत्र जनताहरू कसरी थाहा पाउँछन् त सरकारले यो कार्यक्रम ल्यायो?
यसमा तपाईँको कुरामा म पूर्ण सहमत नभए पनि म कुरालाई के स्वीकार्छु।
हजुर
यसमा के हुन्छ भने त म तपाईँलाई एउटा राम्रो एउटा साधारण उदाहरण दिन्छु, त्यो कुरा सत्य हो तपाईँले भन्नुभयो, तर हाम्रो पनि जिम्मेवारी हुन्छ।
हजुर हजुर
म तपाईँलाई एउटा नेपालमा जुन क्षयरोग भन्छ नि, ट्युबरक्लोसिसको लागि डट्स भन्ने विधिमा औषधि खुवाइन्छ।
हजुर
त्यो भनेको के हो भन्दाखेरि बिरामीलाई जीवनको मतलब छैन, उसलाई औषधि नखाँदा म मर्छु भन्नेसँग पिर छैन अथवा उसलाई हेक्का छैन, त्यसो भएर डाक्टरले आफै कहाँ बोलाएर दैनिक औषधि खुवाउँछ आफ्नो निगरानीमा।
हजुर हजुर
त्यो भनेको के हो भने ज्यान बचाउन लागेको त बिरामीको हो, डाक्टरको होइन, तर चिन्ता छ कसलाई?
हजुर हजुर हो, होइन होइन,
डाक्टरलाई। त्यस्तै जहाँ मान्छे अर्को पक्ष कमजोर हुन्छ त्यहाँ चाहिँ एउटा पक्षले उसलाई चाहिँ सेवा गर्नु अथवा टेवा दिनु अथवा चाहिँ मार्गनिर्देश गर्नुपर्छ। त्यो हिसाबले चाहिँ राज्यले जनता नबुझ्ने छन्, नपढेका छन् अथवा पिछडिएका छन्, यिनीहरूले पाउनुपर्ने कुरा नै माग्न जानेका छैनन्, लिन आऊ भनेर भन्नुपर्ने हो, त्यसमा शङ्का छैन।
हो एकदमै, हजुर।
तथापि त्यो त एउटा तब्काको कुरा हो। तपाईँ एउटा विकट गाउँमा जानुभयो भने त्यहाँ एउटा गाउँ नै नपढेको होला, उनीहरूले पाउने सुविधाहरू राज्यले दिएका चिजहरू पनि नपाएर बसिरहेको होलान्, ती अलग कुराहरू भए। यहाँ त शिक्षित मान्छे जो चाहिँ 3 पुस्ता 4 पुस्तादेखि उद्यम गरिरहेछ, त्यही पेसा गरिरहेछ, उनीहरूले पनि लिन सकेका छैनन्, लिएर पनि विधि अनुसार लिएका छैनन्, त्यसलाई सदुपयोग गरेका छैनन्, त्यसको चाहिँ प्रतिवेदन बुझाएका छैनन्, दायित्व हुन्छ नि त, होइन त?
हजुर हजुर, एकदमै।
जस्तै तपाईँ हामीले काम गरेको अथवा कुनै पनि सर्वसाधारणले हुम्ला जुम्लाको विकट ठाउँमा बस्ने मान्छेले तिरेको तिरोको पैसा राज्य कोषमा आउँछ, होइन त? त्यो पैसा फेरि चाहिँ त अनुदानको रूपमा एउटा हुने खाने कहाँ पुग्छ भने त त्यो लिने अनुदान लिने व्यक्ति त त्यो गाउँको एउटा सानो तिरो तिर्ने बिचरा जीवनभरि राज्यको ढुकुटीबाट एक रुपियाँ पनि प्रयोग नगरेको मान्छेप्रति पनि उत्तरदायित्व छ नि, छैन र?
हजुर हजुर, अँ, हजुर हजुर,
किनभने मैले त्यो पैसा लिएको थिएँ, माछा पाल्नको लागि होला अथवा चाहिँ बाख्रा पाल्नको लागि होला अथवा कुनै तरकारी खेती गर्नलाई होला अथवा कुनै पर्यटन गर्नलाई होला भने त्यो त मैले यसरी प्रयोग गरेँ। कार्यक्रम गर्दा अथवा चाहिँ उद्यम गर्दा घाटा पनि हुन्छ, सधैँ नाफा हुने होइन, तर जिम्मेवारी त हुन्छ नि त बुझाउनु पर्ने।
हुन्छ, हुन्छ हुन्छ,
तपाईँहरूको मिडियाबाट हामी सुन्छौँ कतिपटक कि कस्ता कस्ता नाम चलेका सांसदज्यूहरू, मन्त्रीज्यूहरू अथवा चाहिँ उच्चपदस्थ मान्छेहरूले पनि अनुदान लिएर चाहिँ बुझाएनन् अथवा चाहिँ त्यसको चाहिँ हिसाब फर्चुट गरेनन् भनेर।
हो,
त्यो चाहिँ दुःख लाग्दो कुरा हो।
हजुर, अँ,
त्यसलाई हामीले जनताले, मेरो भनाइ चाहिँ के हो भने राज्यबाट माग्ने, खोज्ने, अपेक्षा गर्ने, अभिभावकत्व खोज्ने कुराहरू चलिरहन्छ। त्यो त अब विकसित चरण विकसित पुगिसकेका देशहरूमा त भइरहेछ भने हामी त किन पछाडि छौँ, मागिहाल्छन्।
हजुर
तथापि म त अझै जोड गर्छु, तपाईँ हाम्रो जिम्मेवारी बढी छ।
हजुर, ए एकदमै हाम्रै जिम्मेवारी बढी छ।
हो हो, बढी छ, हो
तर पनि जस्तो अब पुर्याउनु पर्ने ठाउँमा सूचनाहरू राम्रोसँग सम्प्रेषण हुन पायो भने होइन, अनि जो कोहीले पनि बुझ्न सक्छ, नियम अनुसार चाल्नु पर्यो।
हो। सूचनाको हक त आइरहेछ नि अहिले, सूचनाको हकको कुराहरू छ।
हजुर, आइरहेको छ होइन।
तपाईँहरूले यत्रो काम गरिरहनु भएको छ।
हजुर हजुर
हामी तपाईँको उमेरमा हुँदाखेरि नेपालमा जम्मा एनटिभी भन्ने मात्रै एउटा टेलिभिजन च्यानल थियो, गोर्खापत्र मात्रै पढिन्थ्यो, होइन?
हजुर हजुर
आजको दिनमा के सूचना खासै अहिले तपाईँ गाउँ गाउँमा जानुहुन्छ भने म यात्रा गरिरहन्छु नेपालको कुना कुनामा, तपाईँको चोक चोकमा, सबै घरमा नहोला, हरेक 4-5 घरमा एकजना एउटा घरमा चाहिँ तपाईँको स्मार्टफोन छ, त्यो चाहिँ इन्टरनेट जोडिया छ।
हजुर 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 हजुर,
उनीहरू यहीँ बसेर चाहिँ ट्रम्पका कुराहरू गर्छन्, यहीँ बसेर चाहिँ तपाईँ टेरेसा मेका कुराहरू गर्छन्, होइन, अन्तर्राष्ट्रिय विकासका कुराहरू गर्छन्।
सूचनाको विकास भएको छ।
भएको छ,
जस्तो यहाँ घुम्दाखेरि धेरै ठाउँमा काउन्सिलिङ गर्न जाँदाखेरि कृषिमा कस्तो पाउनुभयो? कृषिको लागि, पशुपालनको लागि यसमा युवाहरू अहिले अग्रसर भएर पनि अगाडि बढिराख्नु भएको छ होइन।
बेस्तेरी लाग्नु भएको छ, हो, बेस्तेरी लाग्नु भएको छ।
यसले हाम्रो देशको आर्थिक समृद्धिमा निकै नै टेवा पनि पुर्याउँछ।
हजुर, हो।
के कस्तो पाउनुभयो अवस्था?
हेर्नुहोस्, म त अधिकांश आफू उत्पादन गरेर खान्छु है, म यहाँ बसेर पनि अधिकांश आफू उत्पादन गरेर खान्छु, सीमित कुराहरू मात्रै हामी अर्ग्यानिक किनेर खान्छौँ।
हजुर हजुर हजुर
म तपाईँलाई के भन्न चाहन्छु तपाईँको मिडियाबाट यहाँ साथीभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्दाखेरि, कृषि हामीले पुरातन तरिकाले नगर्नुहोस्, पहिलो कुरा बन्द गरिहाल्नुहोस्। यदि तपाईँले कृषिलाई जीविकोपार्जन, पेट पालन, अब पेट पालन हुँदैन, घरमा 4वटा खसी बाख्रा, एउटा गाई, 5-6वटा कुखुरा हाँस पालेर जीविकोपार्जन हुँदैन।
हजुर हजुर
किनभने जीवन कुनै बेला सस्तो थियो, आजभन्दा 40, 50, 100 वर्ष अगाडि अथवा इभन 30 वर्ष अगाडि पनि जिन्दगी सस्तो थियो।
हजुर
तपाईँको खर्चका शीर्षकहरू थोरै थिए, तपाईँलाई त्यही पेट पाल्ने, जीवनमा एकपटक बिहा गर्ने, अनि 4-5 पुस्तामा एउटा घर बनाउने, होइन, औषधि बिरामी भयो भने झाँक्री कहाँ जाने अथवा वैद्य कहाँ जाने, कि औषधि पैसा नलाग्ने, अनि यसो 2-4 वर्षमा एक जोड लुगा किनेको थियो।
हजुर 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 हजुर
आज तपाईँको सरदर नेपालीको 20देखि 35वटा शीर्षकमा खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा गाउँ, विकट गाउँको किसान पनि चाहिँ उपभोगबाट टाढा छैन, कन्ज्युमरिजम भन्छ नि, उपभोगवादले जोडिसकेका हुनाले गर्दाखेरि तपाईँलाई नगद चाहिन्छ, बिना नगद मान्छेको घर चल्न छोड्यो अब, हो कि भन्नुहोस् त, तपाईँ त्यो कुरा मान्नुहुन्छ भने तपाईँले एउटा चाहिँ विशेष वस्तुमा मात्रै लाग्नु पर्यो उत्पादनमा।
हजुर हजुर हजुर
तपाईँको घर छ, गोठ छ, सबै चिज छ भने के बाख्रा पाल्नुहोस्, कि कुखुरा पाल्नुहोस्, कि हाँस पाल्नुहोस्, होइन, कि एक किसिमको तरकारी लगाउनुहोस्, कि एउटा फलफुल लगाउनुहोस्, कि एक किसिमको अन्न लगाउनुहोस्, 10 थरी लगाएर त्यो व्यवसाय हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले 20-25 रुपियाँ 30 रुपियाँ किलोमा बेच्ने चिज बेचेर तपाईँ अब तपाईँको आर्थिक समृद्धि हुँदैन, घरको पनि हुँदैन, स्थानीय सरकारको पनि हुँदैन, राज्यको पनि हुँदैन। हामी अहिले विभिन्न चाहिँ बजारमा गएर 1000 रुपियाँ किलो, 800 रुपियाँ किलो फलफुल किनेर ल्याएर खान्छौँ, त्यस्तो पनि फलफुल छ नि त, होइन।
हजुर, एकदम, हजुर हजुर,
फर इक्जाम्पल तपाईँ उदाहरणको लागि तपाईँको चाहिँ के अरे किवी भन्नुहोस्, होइन, एभोकाडो भन्नुहोस्, त्यसपछि गएर चाहिँ ड्रागन फ्रुट भन्नुहोस्, होइन, अरू बेरिज पनि त्यस्तै महँगो छन्, होइन।
किवीहरू, एभोकाडो, हजुर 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 हजुर
अब त्यो चिज हामी यहीँ उत्पादन हुन्छ, किनभने नेपाल त जैविक विविधता भएको ठाउँ हो।
हजुर
तपाईँको एकदमै न्यून के अरे तापक्रमदेखि एकदम उच्च तापक्रमसम्म पनि छ र अल्टिच्युडको हिसाबले पनि त्यस्तै छ।
हजुर
मुख्य कुरा नेपालमा आयात हुने महँगो कृषिजन्य उत्पादनको उत्पादन गर्नु पर्यो, पहिलो काम। त्यो पनि सानो मात्रामा गरेर हुँदैन, किनभने त्यसको लागि ब्याट चाहिन्छ, प्राविधिक सहयोग चाहिन्छ, त्यो चाहिँ सानो गर्नेले त्यो लिन सक्दैन।
त्यसको लागि ठुलो चाहिन्छ।
हजुर
तपाईँसँग नेपालमा ठुला जमिनहरू छैनन्, त्यसको लागि भूमि चाहिँ ल्यान्ड पुलिङ भन्छ, एक ठाउँमा एकट्ठा गर्नुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि तालिम लिनुपर्छ र जुन अहिले आयात भइरहेका छन्, हामीले अहिले यहाँ बनाएको वस्तुहरू निर्यात गर्ने सोच चाहिँ अलिक कम गरे हुन्छ। निर्यातको म पक्कै पक्षधर हुँ, तथापि म तपाईँलाई कुनै देशको नाम लिएर यसले गर्दा हाम्रो विकास हुन सकेन भन्न चाहदिनँ।
हजुर हजुर
तथापि हामीलाई गाह्रो छ। हामीलाई अहिले स्थानीय उपभोग, देशभित्रको उपभोग जुन हामी आयातबाट गरिरहेछौँ त्यसलाई प्रतिस्थापन गर्ने उत्पादन गर्नुपर्छ र ठुलो मात्रामा गर्नुपर्छ, मिलेर समूहमा गर्नुपर्छ, विधि बनाएर गर्नुपर्छ र एउटै प्रोडक्ट गर्नु, एउटै सामानको एउटै वस्तुको मात्रै गर्नुपर्छ एउटा ठाउँमा एकपटकमा।
हजुर
र अलिक ठुलो जमिन, उदाहरणको लागि 400-500 रोपनी अथवा 10, 15, 20 बिघा नगरिकन कृषि त्यो उद्यम हुँदैन।
हजुर।
तपाईँले समय खेर फालेर उमेर ढल्काउनलाई मात्रै गरेको भन्ने भनिदिन्छु म त्यो चाहिँ।
जस्तै यहाँको बुझाइअनुसार निर्वाहमुखी मात्र भयो, व्यवसायमुखी हुन सकेन।
एक्ज्याक्टली। अब निर्वाह पनि हुँदैन अहिले त, निर्वाह पनि छैन मान्छेको, बुझ्नुभयो नि।
हजुर, हुँदैन हुँदैन, छैन।
र अनि हामी तपाईँप्रति म एउटा अनुरोध छ, म कसै व्यक्तिप्रति म पूर्वाग्रही भएर भनेको होइन।
हजुर हजुर
केही समय अगाडि तपाईँहरू जस्तै एउटा सम्मानित मिडियाले
हजुर
2 रुपियाँमा काउली के अरे बन्दा बिक्री भएन भनेर चितवनको मेरै गृह जिल्लाको भएन भनेर अनि के अरे डोजर लाएर पेलेर त्यसैमा चाहिँ माटोमा मिसायो भनेपछि काठमाडौँमा 25 रुपियाँमा बिक्री भइरहेको थियो, उहाँहरूले 3 रुपियाँमा किन्छु भनेर अनि चाहिँ मिडियामा आयो होइन त।
हजुर। ए ए ए हजुर
अब 2 रुपियाँमा बिक्री भएन भनेको मतलब 3 रुपियाँमा किनिदिएपछि राहत भयो भन्ने होइन नि त, उचित मूल्य खोइ त। र जुन हामीले कृषि वस्तु उत्पादन गर्छौँ त्यसलाई चाहिँ हामीले कच्चा पदार्थको रूपमा बेच्नु भएन, त्यसलाई फेरि उपभोग गर्ने अवस्थामा पुर्याएर बेच्नु पर्यो। खास वस्तुमा के हुन्छ भने उत्पादन गरेको बेला मूल्य हुँदैन, त्यसको चाहिँ उचित बजारमा पुर्याउनु पर्यो, त्यसको रूप परिवर्तन गर्नु पर्यो। तपाईँ जुनार बनाउनुहुन्छ भने जुस बनाउनु पर्यो, जुनार एक किलोग्रामको 60 रुपियाँ 80 रुपियाँ आउँछ भने त्यसको जुस बनाउनु भयो भने 300 रुपियाँ पुग्न सक्छ अथवा 600 रुपियाँ पुग्न सक्छ। त्यसलाई अझै नाम राखेर अब भनौँ न त ब्रान्डिङ भन्छौँ हामी, त्यो गर्नुभयो भने अझै 1000 रुपियाँ पुग्न सक्छ।
हजुर।
त्यसो चाहिँ तपाईँको चाहिँ भ्यालु एडिसन, मूल्य त्यसलाई बढाउने, त्यसै त्यसको चाहिँ मूल्य र महत्त्व बढाउने काम नगरिकन किसानलाई कहिल्यै फाइदा हुँदैन। हामीले उनीहरूलाई ऋण थपिदिने, उनीहरूलाई वितृष्णा जगाउने, उनीहरूको जिउ थिलथिलो बनाउने अनि त्यो चाहिँ विषादी प्रयोग गरेर रोग लगाउने काम मात्रै हो।
जस्तो तरकारीहरू उत्पादन हुन्छ होइन, तर पनि बजारसम्म पुगाउनको लागि बिचौलिया मार्फत विभिन्न किसिमका स्टेपहरू पार गर्दै पार गर्दै बजारसम्म आइपुग्छ। किसानले त थोरै मात्रै पाउँछ नि त। त्यसो हुँदा यसको अझै पनि व्यवस्थापन हुन सकेको छैन, के भन्नुहुन्छ?
त्यसको पहिलो तरिका भनेको फार्मर्स मार्केट, के के सुरु भइसक्यो अहिले, तपाईँले सुन्नुभयो होला, फार्मर्स मार्केट हो होइन।
हजुर
र किसानहरू त खेतमै हुन्छ नि त बिचरा, उनीहरू सहरमा आउनु भ्याउँदैन, उपभोक्ता बढी त बजारमा हुन्छ होइन। उहाँहरूले सहकारी मार्फत, अन्य कुनै समूह मार्फत, सामूहिक लगानी मार्फत कम्पनी खोलेर होइन, र अनि त्यसको चाहिँ तालिम लिएर त्यसको चाहिँ विधि बनाएर किसानको बजार जुन चाहिँ संसारभरि चलन छ र नेपालमा पनि म नाम लिएर कसैको प्रवर्धन गर्न त चाहदिनँ, तर छ नेपालमा पनि सानो मात्रामा छ।
हजुर हजुर हजुर
खास गरी चाहिँ प्राङ्गारिक वस्तुहरू छन् नि, अर्ग्यानिक सामानहरूको चाहिँ ठुलो बजार छ अहिले, किसान आफैले ल्याएर राख्छन्।
हजुर
र अब तपाईँको वितरणमा ज्ञान नभएर उनीहरूले चाहिँ गरिरहेका हुन्, फुर्सद नभएर पनि हुनसक्छ।
हजुर
तपाईँहरू जस्तो मिडियाले अथवा राज्यको कुनै संयन्त्रले किसानलाई नै बजार राख्नलाई चाहिँ प्रेरित गर्ने सायद कार्यक्रम सुरु भएको जस्तो पनि लाग्छ।
हजुर
काठमाडौँमा पनि किसानको बजार सुरु भएको छ होइन, त्यो गर्नु, त्यो नगरिकन अरू केही उपायबाट हुँदैन किसानलाई चाहिँ, त्यसरी गर्नुपर्छ।
हजुर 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 हजुर।
हजुर
यहाँहरूले रोजगारीको लागि प्रोत्साहन पनि गर्नुभएको छ युवाहरूलाई होइन, के के रहेका छन् त्यो?
हजुर हजुर। सिप विकास खास गरी तपाईँको के हुन्छ भन्दाखेरि अब अहिले नेपाल बाहिर जाने जुन युवाहरू छन् कामको लागि, अरू देशको भन्दा हाम्रो देशको त मान्छे तलब कम पाउँछन्, कारण उनीहरूको हाम्रो चाहिँ औपचारिकताको लागि मात्रै तालिम हुन्छ अधिकांश, र त्यसको चाहिँ किनभने रोजगारदाताको तर्फबाट पनि हेर्नुपर्ने हुन्छ होइन त।
हजुर हजुर हजुर
किनभने हामीले हाम्रो मान्छेलाई काम दियो, पैसा बढाइदियो मात्रै भनेर भनिरहनुको सट्टा हाम्रो मान्छेलाई किन कम तलब दियो त भनेर पनि हामीले हेर्नु पर्यो। त्यसको मुख्य कारण भनेको हाम्रो नेपालीहरूको हात छिटो चल्दैन, बुझ्नुहोस्, एकदम तथ्य कुरा भन्छु म तपाईँलाई। र हाम्रो उत्पादन बलियो छौँ हामी नेपालीहरू, स्वाभाविक रूपमा काम गर्न रुचाउँछौँ, तर हाम्रो तालिम त्यस्तो छैन। सानैदेखि आमा बुवाले स्कुलमा, विद्यालयमा होइन, क्याम्पसमा, छिमेकमा त्यो सिकाएको छैन। छिटो काम गर्नुपर्छ भनेको विधिअनुसार काम गर्नुपर्छ होइन। तपाईँको एउटा जुत्ता प्याकिङ गर्दै हुनुहुन्छ भने त्यो प्याकिङ जस्तो भने त्यसरी गरेन भने त त्यो बजारमा गएर बिक्री हुँदैन, फर्केर आउँछ नि होइन र। टाँस्नु पर्ने ठाउँ त्यसरी टाँस्नु पऱ्यो, केलाउने ठाउँ त्यसरी केलाउनु पऱ्यो, जोड्ने ठाउँ त्यसरी जोड्नु पऱ्यो। त्यो हाम्रो तालिम छैन, हाम्रो शैली त्यस्तो होइन। एउटा कारण त्यो छ। बाहिरको सवालमा भन्ने हो भने यहाँ पनि के छ भने तपाईँको हामीलाई कामको महत्त्व कम छ। आज जो जो मान्छेले पूर्णकालीन रोजगारी खाइरहेको छन् नेपालमा, कुनै केही लाख मान्छे होला सरकारी, अर्ध सरकारी, गैर सरकारी जोड्दाखेरि अथवा निजी क्षेत्र जोड्दाखेरि उहाँहरू सबैले जागिरबाट निकालिदियो भने त्यो मध्ये 1-2% मान्छे मात्रै होलान्, अरू सबै के निकालेर के भयो त मलाई होइन, म त गएर खेती गरेर खान्छु अथवा चाहिँ मेरो पसल चलाउँछु अथवा मामा घर जान्छु अथवा माइत जान्छु अथवा यसो गर्छु भन्ने।
हजुर।
कामको महत्त्व नभएसम्म मान्छेको रोजगारी विकास हुँदैन।
हजुर।
आजको दिनमा तपाईँलाई म भन्छु, हामी कति कम्पनीहरूको स्टाफ अन्तर्वार्ता लिन्छौँ, कति जात लिन बस लिन्छौँ, सहयोग गर्छौँ होइन।
हजुर।
मान्छे अहिले यहाँ बेरोजगारी छ भन्छ, नेपालमा बेरोजगारीभन्दा बढी मान्छेको कमी छ, काम गर्ने मान्छे पाउँदैन।
दक्ष जनशक्ति।
तपाईँ दक्ष, म दक्ष पनि भन्दिनँ अझ खास भन्ने हो भने, दक्षता त माझिँदै जाने कुरा हो।
हजुर।
तपाईँमा म जहिले पनि अन्तर्वार्तामा एउटा प्रश्न सोध्छु जहिले पनि, तपाईँले के काम आउँछ भनेर सोध्छु। सुन्नुहोस्, म नाम पछि सोध्दै गरौँला अथवा तिम्रो बुवाको नाम किन चाहियो होइन, घर कहाँ हो, त्यो ठुलो कुरा छैन, काम गर्न आयो त भइहाल्यो, काम गर्न आएको मान्छे।
हजुर।
अनि तपाईँको 100मा 90% मान्छेले, 100मा 90 जनाले उत्तर दिन सक्दैन के काम आउँछ भन्दा। त्यो पनि ठिक छ। तपाईँले के काम गर्न मनपर्छ त्यो त आउनु पऱ्यो नि, नआउनु त तपाईँलाई आज आएन भोलि त आउला नि त गर्दै गएपछि। कमसेकम म यो काम गर्न चाहने मान्छे हुँ, मेरो यो हो चाहिँ चासोको विषय, मलाई इच्छा भएको विषय, त्यति हुनु पऱ्यो नि। त्यो हामी पनि कमी छ। त्यस कारणले गर्दाखेरि हरेक युवालाई म भन्न चाहन्छु तपाईँको माध्यमबाट कि तपाईँले के काम गर्न चाहेको जीवनमा, चाहे उद्यम होस्, चाहे रोजगारी होस्, चाहे सामाजिक उद्यम होस् होइन, सोसल एन्टरप्राइज भन्छ, चाहे सरकारी काम होस्, चाहे निजी होस्, तपाईँ त्यो कामप्रति आफ्नो अध्ययन गर्नुहोस्, लगाम लगाउनुहोस्, अरू लगाममा लाग्नुहोस्, अरू त्यस्ता मान्छेहरू जुन लागेका अगाडि माथि पुगेको उहाँहरूसँग सिक्नुहोस्, सुन्नुहोस्, अनि त्यसैमा लाग्नुहोस्। जे पाए पनि गर्छु भनेर भएन, एउटा कुरा गर्नुको लागि जन्मेको हुन्छ मान्छे, त्यो गर्नुतिर लाग्नु पर्यो। र समग्रमा भन्दाखेरि आज उद्योगीहरूलाई सोध्यो तपाईँले यो उद्योग किन नचलाएको, किन राखेको, किन बन्द गरेको, किन नखोलेको भन्यो भने मान्छे पाउँदैन भन्छन्।
हजुर।
मान्छे भनेको के त, त्यहाँ गएर काम गर्नु पऱ्यो नि, म के कामको लागि आएको, समयको महत्त्व दिनु पऱ्यो, जिम्मेवारी प्रष्टसँग बुझ्नु पऱ्यो, अनि त्यसको चाहिँ बेलामा त्यो प्रतिवेदन दिनु पऱ्यो, काम गरी भ्याएपछि बिग्रिएको कुराहरू त्यसलाई चाहिँ बेलामा सूचना दिनु पऱ्यो, ती समूहमा काम गर्न सक्नु पऱ्यो, एका आदान प्रदान गर्नु पऱ्यो, ज्ञान बढाउनु पऱ्यो, अनि आफूलाई पनि त वृद्धि गर्नु पऱ्यो। त्यो कुराहरूमा हाम्रो अलि पुस्ताहरू कम छ। अहिले नयाँ पुस्तामा अलि आशा लाग्छ।
हजुर। यहाँले समाजमा यहाँ एकदम अनुभवसिद्ध पनि हुनुहुन्छ होइन, विभिन्न किसिमका सबै परिस्थितिहरूलाई देखिसक्नु भएको छ हामीले।
हजुर हजुर धेरै।
हजुर, त्यसलाई चाहिँ हामीले समेटेर यता कुरा पनि गरेको थियौँ।
हजुर हजुर
अब यहाँ चाहिँ यता चार्टर अकाउन्टेन्टतिर पनि संलग्न हुनुभएको भएर हामी यसलाई पनि जोड्न चाहन्छौँ।
हजुर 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 भइहाल्छ।
सिएमा के के चुनौतीहरू छन् त नेपालमा यहाँले देख्नुभएको?
नेपालमा अहिले भएको चुनौती भनेको चाहिँ खास गरी कार्यक्षेत्रको चुनौती हो। सीमित दायराहरूमा लेखा अनि लेखा परीक्षण क्षेत्रहरूमा बढी मान्छेहरू लगाइरहेको छ राज्यले र राज्यको नियम कानुनले पनि, र अन्य क्षेत्रहरूमा पनि चार्टर्ड एकाउन्टेन्टहरू हुनैपर्ने।
हजुर हजुर।
जस्तै भनौँ न, जहाँ कोष हुन्छ त्यहाँ चाहिँ सिए हुनुपर्ने बाध्य गर्नुपर्छ कि, किनभने हामीले खास गरी हेर्ने भनेको चाहिँ वित्तीय पारदर्शिता होइन, वित्तीय नियमन हो।
हजुर।
त्यो कुरा चाहिँ यो एउटा हाम्रो त एउटा बडी हुन्छ, काउन्सिल हुन्छ, परिषद हुन्छ, त्यसको सदस्य हुन्छौँ हामी त्यसप्रति जिम्मेवार हुन्छौँ, उत्तरदायी हुन्छौँ। त्यस्तो व्यक्तिहरूलाई लिएर काम लाउँदाखेरिमा जिम्मेवारी हुन्छ र उसलाई बिग्रेको खण्डमा सोध्न पाइन्छ र उसलाई जिम्मेवार बनाउन पाइन्छ, उसलाई चाहिँ मुद्दा लगाउन पाइन्छ, उसलाई चाहिँ कठघरामा उभ्याउन पाइन्छ।
हजुर।
राज्यले त्यो फाइदा लिनु पर्यो। जस्तै कि काठमाडौँ महानगरपालिका जस्तो, मलाई ठ्याक्कै त थाहा छैन, त्यहाँ सायद केही अरबको बजेट होला वार्षिक रूपमा, मैले बिर्सेँ।
हजुर। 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 हजुर।
त्यस्तो ठाउँमा पनि चार्टर्ड एकाउन्टेन्ट हुनैपर्छ भनेर लेखा छैन होइन।
हजुर।
ठुला ठुला संस्थानहरू छन् तपाईँको, अहिले नेपाल आयल निगममा सायद 2 खरब कि कतिको कारोबार हुन्छ, 2 खरबको है, राज्यको वार्षिक बजेटको ठुलो हिस्सा जस्तो भयो नि त्यो आकारको हिसाबले हेर्दाखेरि।
हजुर। अँ।
त्यहाँ हुनुहुन्छ सिएहरू, राम्रो राम्रो सिएहरू हुनुहुन्छ। अहिले त प्रमुख नै एमडी नै प्रबन्ध निर्देशक नै सिए आउनु भएको छ होइन।
हजुर
तर पनि त्यो बाध्यकारी नियमलेमा त्यो व्यवस्था छैन होइन। त्यो पदमा जो पनि हुनसक्छ, संयोगवश कोही पुगेको हुन्छ।
हजुर
त्यसै गरी सरकारी, अर्ध सरकारी, गैर सरकारी, निजी क्षेत्र पनि भयो। त्यसै गरी अब बिमाको क्षेत्र अर्कै छ, वित्तीय क्षेत्रमा अब ब्याङ्किङ अर्कै छ। त्यसै गरी गएर अब अन्य पूर्वाधारका क्षेत्रहरू छन् होइन। तपाईँको चाहिँ भनौँ न पुनर्निर्माणै भन्नु एउटा प्राधिकरण छ। त्यस्ता विविध विविध ठुला ठुला मात्रामा चाहिँ आर्थिक कारोबार हुनुपर्ने भइरहेका, त्यसलाई चाहिँ नियमन गर्नुपर्ने, त्यसको चाहिँ पारदर्शिता, त्यसको चाहिँ गभर्नेन्स भन्छौँ नि हामी चाहिँ, त्यो हुनुपर्ने ठाउँहरूमा चाहिँ उनीहरूलाई काम लगाउनु पर्ने अवसरभन्दा पनि यो चाहिँ राज्यको अवसर हो।
हजुर हजुर
यो राज्यले काम लगाएर ढुक्क भएर बस्नुपर्ने ठाउँमा त्यहाँहरू व्यवस्थाहरू गर्न बाँकी छन्। सायद एकपछि अर्को हुँदै जाला, त्यो महत्त्व पनि बुझ्दै गएपछि हुँदै जाला। एकातिर त्यो चुनौती छ, अर्कोतिर भनेको अब व्यक्तिगत चुनौतीहरू पनि छ। यो चाहिँ समाजले, परिवारले सिए भएपछि चाँडै न आर्थिक विकास गर्छ भनेर, तर हाम्रो चाहिँ पहिला काम गर्ने, त्यसको आधारमा विकास हुँदै गर्ने हो पछि, त्यो एउटा व्यक्तिगत पारिवारिक चुनौती छ। अरू त अन्तर्राष्ट्रिय बजारमा पनि काम गरिरहेछन्, उनीहरूलाई वहाँ र यहाँ के छ भनेर छान्नलाई पनि अलिकता समय लागिरहेछ।
हजुर।
यस्ता चुनौतीहरू त भइरहन्छ, त्यो पार गर्दै जाने हो खास गरी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, विशेष संवाद आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुलाई लिएर हामी विशेष संवादमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, business first. नमस्ते।